धरान उपमहानगरपालिकाका प्रमुख र उपप्रमुख पक्षबीच झडप भएको छ। श्रमदानको भुक्तानी विवादमा प्रमुख हर्क साम्पाङ र उपप्रमुख ऐन्द्र विक्रम बेगाबीच चर्काचर्की हुँदा उनीहरूका समर्थकबीच झडप भएको हो। दुई पक्षबीचको विवाद र झडपले गर्दा मंगलबार दिनभर नगर परिसर तनावग्रस्त बनेको थियो। बहुभाषिक विद्यालय पश्चिम सर्दु रोकथाम समितिले नगरपालिकासँग 7,41,000 भुक्तानी माग गरेको थियो। 17,40,000 बराबरको काम मध्ये 9,98,000को श्रमदानबाट भएको दाबीसहित 7,41,000 भुक्तानी मागेपछि उपमेयर बेगाले रोकिदिएका थिए। त्यसपछि धरान उपमहानगरपालिका 10 नारायण पथमा भएको श्रमदानमा उपमहानगरको सवारी प्रयोग गरेपछि चाबी खोसेका थिए। दुईवटा काम रोकिएपछि सोमबार दुई पक्षबीच विवाद भएको थियो। मंगलबार भने हात हालाहालको स्थिति बनेको हो। इलाका प्रहरी कार्यालय धरानका डीएसपी प्रकाश जवेगुले दुई पक्षबीच विवाद भएको बताए। दुवै पक्षलाई नगर परिसरबाट हटाएपछि अवस्था सामान्य बनेको जानकारी दिए। सुनसरीको इटहरीबाट तरकारी लोड गरिएको ट्रकमा ठूलो परिमाणमा गाँजा बरामद भएको छ। मंगलबार बिहान कोशी लोकमार्ग अन्तर्गत इटहरी उपमहानगरपालिका बीच तरहरा जंगल नजिकै 2100 किलो गाँजा बरामद भएको हो। गाँजा ओसार पसार भइरहेको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय इटहरीबाट खटिएको टोलीले धरानबाट इटहरीतर्फ आउँदै गरेको ना 5 ख 6116 नम्बरको मिनी ट्रकभित्र 70 बोरामा राखिएको 2100 किलो गाँजा फेला परेको सुनसरी प्रहरी प्रमुख एसपी सुमन कुमार तिमसिनाले बताए। गाँजा बरामद भएसँगै ट्रक र ट्रक चालक धनकुटाको शहीदभूमि गाउँपालिका 6 का 33 वर्षीय सुनिल राई र ट्रकका सवार 32 वर्षीय राजेन्द्र राई पक्राउ परेका छन्। सुनसरीको बराह क्षेत्र नगरपालिका 9 का 34 वर्षीय सुमन राईलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। सोमबार धरान उपमहानगरपालिका 13 शिवधाराबाट प्रदेश 1 02002 ख 0848 नम्बरको ट्रकमा पनि 2130 किलो गाँजा फेला परेको थियो। इरान इजरायल युद्धका कारण इजरायलमा रोकिएका विराटनगर महानगरपालिकाका मेयर नागेश कोइराला जोर्डनको बाटो हुँदै नेपाल आउने भएका छन्। उनी इजरायलबाट जोर्डन हुँदै ओमन र त्यसपछि नेपाल आउने भएका हुन्। मेयर कोइराला कृषि कर्म र सहकारी अभ्यासको अध्ययनका लागि जेठ 27 गते इजरायल पुगेका थिए। उनी त्यहाँ पुगेपछि इजरायल र इरानबीच युद्ध चर्किएपछि बङ्करमा बसेका थिए। मेयर कोइरालाका प्रेस संयोजक मिनकुमार श्रेष्ठका अनुसार उनी जोर्डानबाट कुवेत हुँदै नेपाल आउनेछन्।